बंश सकिदा ऊ हाँसेर हिँड्नुपर्ने र
पारसले यो देश चलाउनुपर्छ तपाईँको भिजन।
पागल भयो ए फटाइ गर यता, नो, त्यो होइन। तपाईँको घरको दाजु भाइ परिवार बामा बाउ मरेर तपाईँ मात्रै बाँच्नु न, कति टेन्सन हुन्छ, मान्छे बौलाउँछ, सब थोक त्यागेर हिँडिन्छ, लुगा लाउँदैन, पागल जस्तो भएर डिप्रेसनमा जान्छ। अहिले खाएको देख्नु भएको छ? एउटा पारसले पहिले के के गरेर हिँड्ने, अहिले त्यो गल्तीहरू तपाईँहरू देखाएर गणतन्त्र जोगाउन खोज्ने काम नगर्नुहोस्। यो देशलाई चाहिएको पारश हो। तिमीहरूको घरमा बाउ आमा काका बडा बाउ सोत्तर हुन्न, दिदी बहिनी सबै मारुन्न, अनि तिमीहरू तनावमा जान्छौ र के के खान्छौ हामीलाई थाहा हुँदैन। हाँस्नु चाहिँ किन? तिमीहरूका छोराछोरी बिग्रिया छैनन्? पारस पनि नपत्याउँदो मान्छे हुन्, उनले देश बनाउँछन् ग्यारेन्टी लेखेर राख्नु।
धन्यवाद होस्। हो।
अब मलाई पागल भन्नु जेसुकै भन्नु। पारसको लयमा बालेन हुनुपर्छ, दुर्गा प्रसाई हुनुपर्छ, ज्ञानेन्द्र शाही हुनुपर्छ, हर्क साम्पाङ हुनुपर्छ, रवि लामिछाने हुनुपर्छ। पारसलाई कुन जमानामा के भएको थियो उसलाई पनि त टेन्सन भयो नि, आफ्नो परिवार सक्यो, वंश सक्यो, डिप्रेसनमा गयो, के के भयो, मान्छेको लागि तनाव भएपछि मान्छे बौलाउँदैन। के को राज संस्था चाहियो? राजतन्त्र चाहियो। देश किमजोङको तरिकामा शैलीमा हिँड्नुपर्छ, त्यो हिँडाउने पारस हुन् भन्ने मेरो सिद्धान्त हो। राजालाई पूर्व भन्ने पत्रकार तपाईँ नै गलत हुनुहुन्छ। पाते बोलेका छन् त अहिले छैन नि।
छैन, त्यो त देखिँदैन।
भ्रष्टाचार गरेको देख्नुभएको छ त? के गरेको चाहिँ देख्नुभयो गलत? बालेनको पनि सपोर्ट गर्ने मान्छे हो, हर्क साम्पाङको पनि सपोर्ट गर्ने मान्छे हो, रवि लामिछाने पनि सपोर्ट गर्ने मान्छे हो, दुर्गा प्रसाई पनि सपोर्ट गर्ने मान्छे हो म। राजा कहीँ जानुभएको छैन, उहाँ देखा नपरे पनि उहाँले नै देश चलाइराख्नु भएको छ कि के तन्त्र हो यो थाहा। राजालाई पूर्व भन्ने पत्रकार तपाईँ नै गलत हुनुहुन्छ सर्वप्रथम। पढ्नु अलिक राम्रो होइन, पढ्न नेपाली विषयलाई अलिकति पढ्नु, व्याकरणलाई अलिकति पढ्नु होइन।
मैले अध्ययन गर्नु पर्यो त्यसो।
राजालाई पूर्व भन्नु भनेको आमा बाबु चाहिँ मेरा छिमेकी हुन् है, मलाई मेरा बाबाले पालिदिएका मात्रै हुन् भन्ने खालको अर्थ दिने काम नगर्नु। र राजा कहीँ गएका छैनन्, नेपालमै छन्।
त्यसो भए राजालाई चाहिँ पूर्व राजा भन्नु चाहिँ यो पाप हो भनौँ, यसरी बुझौँ हामी।
पाप हो, ठुलो पाप हो यो। राजा, अब हामीले राजा भन्ने बित्तिकै ज्ञानेन्द्रलाई मात्रै सोच्छौँ क्या, त्यो होइन नि। राजा शब्द नै भगवान विष्णुसँग सम्बन्धित। हाम्रो नेपालको राजाको शब्द चाहिँ भगवान विष्णुका अवतारहरू हुन्। भगवान विष्णुको अवतार पनि पूर्व पश्चिम दक्षिण उत्तर कहिले हुँदैनन् के होइन। नेपालको राजा पूर्व हुँदै हुँदैनन्। त्यो पूर्व भन्ने शब्दलाई सच्याउन आजदेखि एउटा है अनुरोध गरेँ, अरू धेरै केही भनिनँ मैले होइन।
हजुर।
अरू अब राजा कहीँ जानुभएको छैन, जानुभएको थियो भने चाहिँ केही भन्न सकिन्थ्यो। अब नेपालमै हुनुहुन्छ, दरबारमै हुनुहुन्छ, निर्मल निवासतिरै हुनुहुन्छ, अब उहाँ देखा नपरे पनि उहाँले नै देश चलाइराख्नु भएको छ।
होइन, केपी ओलीले चलाइराख्नु भएको छ देश त।
उहाँ ल एकछिन अरू हाम्रा नेताहरूले चलाउनु भएको थियो भने राजा बाहिर निस्किँदा अरू किन डराउनुहुन्छ त? बुझ्नुभयो? त्यही भएर राजासँग डराउनु, राजाले देश चलाएका थिएनन् भने यिनीहरू राजा किन डराइरहेछन् भन्ने कुरो हो क्या।
होइन, गणतन्त्रका नेताहरू डराइसकेका छन्। प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा डराएका छन्।
नाम चाहिँ म तोक्दिनँ, नाम तोकिसक्दा भरे अप्ठ्यारो पर्छ होइन। यहाँ गणतन्त्र हो कि के तन्त्र हो यो थाहा पनि छैन मलाई होइन। यस्तो खालको तन्त्र छ नेपालमा। बालेनले काम गर्न नपाउने तन्त्र, हर्क साम्पाङले काम गर्न नपाउने तन्त्र, गोपाल हमालले काम गर्न नपाउने तन्त्र, कुलमान घिसिङले काम गर्न नपाउने तन्त्रलाई चाहिँ गणतन्त्र भन्दो रहेछ। युवालाई काम गर्न नदिने तन्त्रलाई नेपालमा चाहिँ गणतन्त्र भन्दो रहेछ होइन। अरू देशमा अब के भन्छ त्यो थाहा छैन मलाई होइन।
हजुर।
यो चाहिँ नेपालको गणतन्त्र चाहिँ त्यस्तो खालको रहेछ हामीले बुझ्दाखेरि जान्दाखेरि होइन। अब त्यही काम गर्न नदिएकै कारणले गर्दा त जनताहरू पनि रुष्ट भएका होलान् नि त होइन। त्यो हो कुरो।
जस्तो यो राजाको चाहिँ सक्रियता होइन, राज संस्था आउनुपर्छ भनेर विभिन्न किसिमका आन्दोलनहरू सर्किरहेका छन्, सम्भावना चाहिँ कतिको देख्नुहुन्छ गुरु?
म भन्दैछु राजा जानु चाहिँ कहाँ भएको छ र आउनलाई सम्भावना कुरो। नेपालमै हुनुहुन्छ अहिले। अलिकति
होइन, अहिले त राज संस्था स्थापित त भएको छैन नि त।
राज संस्था स्थापित हुनु हुँदैन, राजतन्त्र स्थापित हुनुपर्छ। दुई चारजनाले बोलेका राज संस्था चाहियो भनेर, के को राज संस्था चाहियो? राजतन्त्र चाहियो। देश किमजोङको तरिकामा शैलीमा हिँड्नुपर्छ, त्यो हिँडाउने पारश हुन् भन्ने मेरो सिद्धान्त हो
पारसले यो देश चलाउनुपर्छ तपाईँको भिजन,
नि।
तपाईँको चाहना त्यो हो?
सुन्नु न, स्वामी विवेकानन्द पनि नि कति वर्ष उमेर छन्, बिग्रेकै मान्छे हुन्, पछि विश्वले मान्यो क्या है। विश्वमा नबिग्रेको एउटा मात्रै मलाई नेपाली म स्वस्थ छु, मेरो छवि राम्रो छ भन्ने एउटा मात्रै मलाई मान्छे देखाइदिनु न तपाईँ। पारसलाई कुन जमानामा के भएको थियो उसलाई पनि त टेन्सन भयो नि, आफ्नो परिवार सक्यो, वंश सक्यो, डिप्रेसनमा गयो, के के भयो, मान्छेको लागि तनाव भएपछि मान्छे बौलाउँदैन, बौलाएपछि मान्छेले के गर्छ?
अनि पागल भयो, ए फटाइ गर यता, नो, त्यो होइन। तपाईँको घरको दाजुभाइ परिवार बामा बाउ मरेर तपाईँ मात्रै बाँच्नु न, कति टेन्सन हुन्छ, मान्छे बौलाउँछ, सब थोक त्यागेर हिँडिदिन्छ, लुगा लाउँदैन, पागल जस्तो भएर डिप्रेसनमा जान्छ। सक्यो, बंश सकिँदा ऊ हाँसेर हिँड्नुपर्ने, रमाएर हिँड्नुपर्ने, त्यो टेन्सन भुलाउनलाई गए पोखरा घुमे, कहाँ घुमे होइन, केही खाए होलान्। अहिले खाएको देख्नु भएको छ?
त्यो त छैन देखेको।
नेताका छोराछोरीले लुकाइ लुकाइ खाँदा तपाईँहरू खुसी हुने। एउटा पारसले पहिले के के गरेर हिँड्ने, अहिले त्यो गल्तीहरू तपाईँहरू देखाएर गणतन्त्र जोगाउन खोज्ने काम नगर्नुहोस्। यो देशलाई चाहिएको पारश हो, बुझ्नुभयो?
त्यसो भए हामी नेपालीहरूले त्यसो भए
बालेन हो यो देशलाई चाहिने, पारश हो। अनि हर्क साम्पाङ हो यो देशलाई चाहिने, ज्ञानेन्द्र शाही हो यो देशलाई चाहिने।
हामीले पारस शाहलाई बुझ्न सकेको छैन यहाँनिर।
छैनन्, गएर एकपल्ट भेटुन् न पहिले पारसलाई, पारस को रहेछन् अनि यिनीहरूले चिन्छन्। भेट्नु सेट्नु छैन, मान्छेको अनुहार हेरेर यहाँ जो पनि जे पाए त्यही बोल्छन्।
होइन, तपाईँले यो भनिराख्दाखेरि यो भिडियोकै तल कमेन्टमा पनि हास्यात्मक अभिव्यक्ति दिनुभयो भनेर भन्छन् कि तपाईँलाई।
हाँसुन्, मलाई केही मतलब भएन। हाँस कसले हाँसो चाहिँ, हाँस्नु चाहिँ किन? तिमीहरूका छोराछोरी बिग्रिया छैनन्? तिमीहरूको घरमा बाउ आमा काका बडा बाउ सोत्तर हुन्न, दिदी बहिनी सबै मार हुन्न, अनि तिमीहरू तनावमा जान्छौ र के के खान्छौ हामीलाई थाहा हुँदैन। मै हुँ भन्ने मान्छेहरू पनि घरमा विध्वंस हुँदाखेरि आफ्नो पीडा भुलाउनलाई रक्सी खान्छ, गाँजा खान्छ, भाङ खान्छ, धतुरो खान्छ, उस्तै परे आफै सुसाइड गरिदिन्छ। झन्न पारसले त सुसाइड गरेनन्, अलिकति रक्सी खाए हिँडे हो हल्ला गरे, त्यो टेन्सन उसको मती त्यो सब मरिसकेपछि उसको दिमाग अर्कैतिर गएको थियो। डिप्रेसन भएका मान्छेलाई सोध्नु क्या, डिप्रेसन ठिक भइसकेपछि तिमी किन डिप्रेसनमा गयो भन्दा उसको हर बाध्यता हुन्छ क्या मान्छेको बाध्यतालाई चाहिँ खेलबाड नगरौँ क्या, बुझ्नुभयो नि?
ए अहिले पारस शाहले ठिक छन् अहिले पारस शाह।
बाध्यतालाई खेलबाड गर्नु किन? पारश गजेडी हो भने, पारश राष्ट्रद्रोही हो भने। स्वामी विवेकानन्द, तपाईँहरूले स्वामी विवेकानन्दको कहानी सुन्नुभएको छैन? कुनै दिन कसैलाई बौला भनेको मान्छे नि त्यो मान्छे भगवान भनेर पुज्न सकिन्छ क्या। भोलि के थाहा पारसले यो देशै बनाइदिने हुन् कि? नपत्याउँदो खोलोले बगाउँछ। हिजो अस्ति वैशाख 12 गतेको यहाँ बाढी आउँदैन भनेको मान्छेहरू ती बाढी आएर घर सर लग्दैन, नपत्याउँदो खोलोले बगाउँछ।
हो, तपाईँले भन्नुभएको थियो हो,
पारस पनि नपत्याउँदो मान्छे हुन्, उनले देश बनाउँछन्, ग्यारेन्टी लेखेर राख्नु। अब मलाई पागल भन्नु जेसुकै भन्नु, बनाउँछन्।
पारसले देश बनाउँछन्।
उसको पारसको लयमा बालेन हुनुपर्छ, दुर्गा प्रसाई हुनुपर्छ, ज्ञानेन्द्र शाही हुनुपर्छ, हर्क साम्पाङ हुनुपर्छ, रवि लामिछाने हुनुपर्छ, होइन? यस्ता देशले चाहिएका खोजेका मान्छेहरू पारसको साथमा हुनुपर्छ, देश आफै बन्छ। जो मान्छे देशको माया,
होइन, के अरे पारस शाह चाहिँ अराजक व्यक्ति छन्, उनले थर्काउँछन्, पुलिसलाई पनि जाइ लाग्छन्, उनी पुलिसलाई पनि पिट्छन् भन्ने छ नि त।
यो देश यस्तो हो, फटाइ जसले गर्छ नि, म भन्दैछु त तपाईँलाई, मान्छे डिप्रेसनमा गइसकेपछि, मान्छे तनावमा गइसकेपछि, मान्छे आफ्नो जन्म दिने आमा मर्दा त कति एक वर्षसम्म ऊ तनावमा हुन्छ, 1-2 वर्षैसम्म तनाव हुन्छ। आमा बाउले छोराछोरी 20-21 वर्षको छोराछोरी गुमाउँदा कति पीडा हुन्छ, उसको त सारा साथी सङ्गति परिवार सबै आँखा अगाडि च्यान भयो, दोष जति उसलाई हानिदिए, सबै उसलाई लगाइदिए, बेहाल बनाइदिएपछि मान्छे डिप्रेसनमा जान्छ क्या बिचरा, मान्छे तनावमा पो हुन्छ त।
होइन, डिप्रेसनमा भएको व्यक्तिलाई यो देशको जिम्मा दिँदाखेरि ठुलो दुर्घटना हुँदैन गुरु?
के गर्ने, सधैँभरि डिप्रेसनमा छन् त, अहिले पनि बौलाएर हिँडेका छन् त, डिप्रेसनमा भएर हिँडेका छन् त, तनावमा भएर हिँडेका छन् त पारस। यिनीहरू जस्तो जे पाए त्यही बोलेका छन् त अहिले छैन नि।
छैन, त्यो त देखिँदैन।
भ्रष्टाचार गरेको देख्नुभएको छ त? के गरेको चाहिँ देख्नुभयो गलत? एउटा मात्रै मलाई दिनु न ल, गलत एउटा मात्रै मलाई दिनु। 15 वर्ष 20 वर्ष अगाडि गरेका गलतलाई अहिले आएर चाहिँ यो मान्छे ठिक होइन भन्न सुहाउँछ?
होइन, त्यो युवतीसँग रोमान्टिक तस्बिरहरू पनि आइरहेको छन् कहिलेकाहीँ।
मान्छे त सुध्रिने, मानव के हो, चेतनशील प्राणी होइन। तपाईँ चाहिँ कुनै दिन तपाईँ पनि यहाँ हेर्नु, यो युवतीसँग ऊ गरे, के अरे युवतीलाई लिएर होटल नजाने युवक को छ मलाई एउटा देखाइदिनु, लुकीछिपी सब गएका छन्, उतै ठुलो कुरो गर्ने। बुझ्नुहुन्छ तपाईँ कुन चाहिँ शुद्ध छन् हौ यहाँ नेपालमा 80% मान्छे को चाहिँ शुद्ध छ ल मलाई देखाउनु न, ठुलो कुरो गर्ने। ए भित्री सबै बिग्रेका छन्।
त्यसो भए अहिले
पारसलाई देखाएर, फोटो देखाएर, एउटा भिडियो देखाएर पारस यस्तो उस्तो भने खान्। हामीलाई खान कुन नेताको छोरो कति बिग्रेको छ भन्ने
फेरि पारसलाई पनि राजपरिवारकै अन्त्य गर्यो भनेर त्यो किसिमको आरोप पनि छ।
प्रमाण हुनु पर्यो नि त पहिले। बिना प्रमाण बोल्ने वाहियात नेपालीहरू भएकै यहाँ।
खै त्यो राज
मैले पारस राज परिवारको मात्र होइन, म बालेनको पनि सपोर्ट गर्ने मान्छे हो, हर्क साम्पाङको पनि सपोर्ट गर्ने मान्छे हो, रवि लामिछाने पनि सपोर्ट गर्ने मान्छे हो, दुर्गा प्रसाई पनि सपोर्ट गर्ने मान्छे हो, म ज्ञानेन्द्र शाहीको पनि सपोर्ट गर्ने मान्छे हो। म पारसको मात्रै सपोर्ट गरेर बोलिराखेको छुइनँ। मान्छेलाई तनाव भएपछि मान्छे बिग्रिन्छ यार। तनाव भएपछि के भयो कसो भयो मान्छे सुध्रिने। मैले झन् स्वामी विवेकानन्दको तपाईँहरूलाई चाहिँ मैले उदाहरण दिइरहेको छु होइन। मान्छेलाई फोटो देखाएर आजभन्दा 15 वर्ष अगाडि उसले गरेका केही कामहरू, गलत कामहरूलाई अहिले भिडियो बनाएर देखाएर मान्छे सधैँ बिग्रिराख्ने थियो भने ऊ चेतनशील प्राणी नै हुने थिएन नि। ऊ चेतना भएको कारणले गर्दा त मान्छे चेतनशील प्राणी भएको हो। अनि वाहियात कुरा गरेर त्यो भ्रमको खेती नगरून् क्या कसैले पनि। या राजतन्त्र आओस् नआओस् मलाई त्यो भएन, यो देश बच्नु पर्यो, विकास हुनु पर्यो, हाम्रो धर्म संस्कृति मठ मन्दिर बच्नु पर्यो होइन।
हो,
देशका जनता गरिब हुनु भएन, सबै धनी हुनु पर्यो। एउटा छिमेकीले 50 लाखको गाडी किन्दा एउटा मुला 2 लाखको बाइक किन्न नसक्ने छिमेकीले सुसाइड गर्नुपर्ने स्थिति छ। छिमेकीलाई देखेर पनि धेरैले सुसाइड गरिरहेछन्। त्यस्तो भइसकेको छ देश बिचरा, एउटा व्यापार गर्न खोज्छ, अर्को व्यापार गर्न खोज्छ, सबै बेहाल भइराखेको छ। यता डिप्रेसन उता डिप्रेसन, एउटा छोरोले आमालाई छोडेर विदेश गएको छ, अर्को गएको छ, रुवाबासी चलेको छ होइन। यस्तो देश, यो त वृद्ध आश्रम जस्तो भइसक्यो। यो देश बनाउने चाहिँ कसले?
यही देखेर पूर्व राजाको त्यो सम्बोधन आएको हो।
यही देखेर त आयो त, नभए किन आउँथ्यो त? आउने नै थिएन।
अति भएपछि बोल्नुभयो उहाँ।
उनले पनि छोडिदिएको, लु तिमीहरू देश चला, मैले भन्दा राम्रो चलाउने रहेछौ, विकास गर्ने रहेछौ, सबै जनतालाई सुख दिने रहेछौ भनेर 20-20 वर्ष भयो त छोडेको। 20 वर्षमा के भयो? केही भएन नि त। नेपालका आधी सरो जनता सबै विदेश गए, विदेशबाट फर्किन मन गर्दैनन्, देशको बेहाल छ, सब डिप्रेसनमा गएका छन्। अवस्था हेर्नु न, झन् नाजुक नाजुक छन्।
नेपाली जति सबै डिप्रेसनमा है, त्यसो भए तनावमा सबै।
अनि यहाँ मै तनावमा छु, अनि तपाईँ तनावमा हुनुहुन्छ, को चाहिँ तनावमा छैन नेपाली? एउटा मात्रै मलाई तनाव नभएको नेपाली देखाइदिनु न यहाँ, तपाईँ देखाउन सक्नुहुन्छ? यो तनाव कहाँबाट सिर्जना भयो? यही हाम्रो देशका नेताहरूबाट तनाव सिर्जना भएको होइन? डिप्रेसन कहाँबाट? यही देशको अर्थतन्त्र बिग्रेर मान्छे डिप्रेसनमा गएका होइनन्? दुर्गा प्रसाईलाई पनि उहाँ कसले चाहिँ यो डिप्रेसनमा गयो भन्दै थियो, पागल भयो, जे पनि बोल्छ भन्दै थियो होइन?
औषधि खान्छ यसले भनेर भनिरहेको हो।
होइन रहेछ, होइन रहेछ, ऊ चिन्ता बढेको रहेछ क्या उसलाई।
ए दुर्गा प्रसाई डिप्रेसनमा गएको छैनन्।
नै जनताको चिन्ता बढेर त्यो हुन्छ नि, त्यो चिन्तित डिप्रेसन हो त्यो चाहिँ। जनताको चिन्ता बढ्यो बिचरालाई, म मात्रै कति धनी हुने, जनता पनि धनी हुन्न भनेर उसलाई त्यो प्रकारको चिन्ता बढेर ऊ अहिले बौलाएका छन्। हेर्नु, देश धनी बनाऊ, देशका हर जनतालाई धनी बनाऊ भनेर ऊ बौलाएका हुन्। अब उसलाई बुझ्ने नबुझ्ने चाहिँ म केपी ओलीलाई पनि गलत भन्दिनँ, म प्रचण्डलाई पनि गलत भन्दिनँ, हाम्रो शेरबहादुर देवालाई पनि गलत भन्दिनँ, म यहाँ नेताहरूलाई पनि गलत भन्दिनँ। यहाँ जनतै गलत हुन्। हेर्नु, जनता गलत हुन् होइन? कसरी जनता गलत भइदियो भने आफै तनावमा छन्, जसले तनाव दिइरहेछ उसलाई नै झन् तनाव दिने गरी भोट हालेर जिताएका छन् होइन? अनि जनता तनावमा नभएर केमा हुन्छ नि त? हो, यो भएको देश, अरू केही भएको होइन।
हजुर हजुर। अब 15 गते चाहिँ ठुलो आन्दोलन हुँदैछ फेरि,
जाऊँ आन्दोलनमा जाउँ सबैजना। म चाहिँ सबै देश बचाउने जति, यहाँ त यस्तै किताब बाँडफाँड हुँदैछ, नेपालको झन्डा चाहिनेहरू जति, नेपाल चाहिनेहरू जति एउटा किताबमा छन्, पार्टीको झन्डा र पार्टीको बोतल चाहिनेहरू अर्को किताबमा हुँदैछन्, लडाइँ होला जस्तो छ।
पत्रकार पनि सबै जाने आन्दोलनमा?
म चाहिँ अलिकति बिरामी छु, म चाहिँ जान सक्दिनँ होइन, अब म बिरामी छु, त्यही हो, जाउँ सबै।
होइन, 15 गतेको होइन, 15 गतेको आन्दोलन चाहिँ गणतन्त्रवादीहरूले चाहिँ असफल पार्दैछन् भन्ने कुरा आइरहेछ है गुरु।
कसले यो इन्द्रका बाबु चन्द्र आए पनि असफल होला जस्तो मलाई चाहिँ अब लाग्दैन। किन भन्नु न, रवि लामिछाने नि अब राजावादी भइसके।
रवि लामिछाने राजावादी के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
ला ला अब हेर्नु न, गणतन्त्रमा उसले कामै गर्न पाउँदैनन् भने अब राजतन्त्र।